ए मेरी सानु।
सानो, घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
दाइ छ त, आउनु। दाइ, दर्शन।
दर्शन।
जेठान साहब, दर्शन।
दर्शन। अनि बहिनी चाहिँ खबरै नगरी आउनु भएछ त।
सानुले माइत जाम कि जाम भनेर कर गरिन्, खबर गर्ने चान्सै पाइनँ जेठान साहब।
ए ल ल, खाटमा बस्दै गर्नु, म यो बाख्रालाई खोलिदिएर आउँछु है।
हस्, किन सानो?
जाऊ बहिनी।
साली नानी चाहिँ कता गइछिन्?
अनि सन्चै हुनुहुन्छ?
सन्चै छ जेठान साहब। अनि यतातिर कस्तो छ सासु आमालाई?
यता पनि सबै सन्चै छ। अनि आमा बुवाहरू?
सबैजना सन्चै छौँ हामी उता त।
आमा दर्शन।
दर्शन आमा।
भाग्यमानी।
बस्न।
अनि सानो, केही खबरै नगरी पो आइपुगिस् त।
अनि आफ्नै आमालाई भेट्न आउन पनि खबर गरेर आउनुपर्छ र आमा?
छोरा, छोरी ज्वाइँ आएको छ, ठुलो भाले काट त।
कहाँ भाले ल्याउँछ आमा, बल्ल बल्ल बहिनी ज्वाइँ आउनु भएको छ, खसी ढाल्ने हो खसी। तपाईँ बहिनी ज्वाइँलाई भित्र बसाउँदै गर्नु, म खसी ढाल्नलाई रामेलाई बोलाएर ल्याउँछु है त आमा। ल ज्वाइँ बहिनी बस्दै गर्नु ल।
हस् दाइ।
ज्वाइँ छोरी भित्रै जाउँ।
ए हजुर।
हजुर।
छोरालाई बुहारी बोलाएर लिएर आइज भनिस्यो न, मलाई साह्रै निदास्रो लागेको छ। एक्लै घाँस काट्न जाँदा मलाई कति गाह्रो भइसक्यो।
न्यास्रो त मलाई पनि लागेको छ नि दयारानी, तर के गर्ने, छोराले फोन गरेर सानुलाई घर आऊ भन्दा एक दुई दिन एक दुई दिन भनेर टार्छे रे। यतिका दिनसम्म त कहिले पनि बस्दिन थिए, अहिले के भएको छ कुन्नी, कपडा पनि झोलाभरि लिएर गएकी छे।
यसको मतलब त्यो घर नआउने गरेर गई जस्ती छे। त्यो माइतमै बसी भने त यता घरमा भाउ छोराले सोधी खोजी गर्छन्, वास्तविक कुरा पत्ता लाग्छ। त्यसपछि त मैले माइत गएर बस्ने दिन आउँछ। अब त्यसलाई घर बोलाउनलाई मैले केही न केही जुक्ति लाउनै पर्छ।
कता गइसकेछ? हुनु न त।
त्यो मलाई थाहा भएन। तिमी खुरुक्क घर आऊ। म यहाँ तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। तिम्रो यो एक दुई दिन एक दुई दिन कहिले आउँछ र? यहाँभन्दा बढी म सुन्न चाहदिनँ। अहिले मैले राखेँ।
बाबु के भयो तँलाई? के छ?
जा न बाबु, बुहारीलाई लिएर आइज। ऊ बिना त मलाई त हेर्न दिन पनि रातै लाग्न थाल्यो। घरै कस्तो शून्य भइसक्यो। उसै पनि म बुहारी बिना एकछिन बस्न नसक्ने मान्छे। म त पागलै हुन थालिसकेँ बाबु। जा जा, छिटो लिएर आइज।
हुन्छ आमा, म टाइम मिलाएर लिन जान्छु। म नगइकन सानो आउला जस्तो लागेन।
हेर्न, बुवा बित्नु भएको पनि धेरै वर्ष भइसक्यो। घरको सबै जिम्मेवारी मेरो काँधमा छ। विदेश जाउँ भने पनि सकिँदैन यार। सस्तो मेन पावर कतै छैन बुझ्नु बरु। खाडीतिर लाग्नु पर्यो बरु। अहिले फोन राख्छु ल, पछि बोल्छु। आमा साह्रै निराश हुनुहुन्छ त, कतैबाट केही नराम्रो खबर आएर?
नराम्रो खबर त आएको छैन बाबु, तर तेरो बहिनी घर जान माना छैन, किन हो?
तर के आमा?
छरछिमेकले पनि तपाईँको छोरीको घरबार बिग्रिया हो भन्दै सोध्न थालेका छन्। त्यति बेला अहिलेको जमानामा जातभात हेर्नु हुँदैन भनेर दुवै पक्षको सहमतमा अन्तर्जातीय बिहे गरियो। न आज घरकाहरूले जातको कारणले दुःख दिन थालेका हुन् र घर जान नमानेकी हुन् कि। मैले त जति सोद्धा पनि कारण बताइन। घर जाने सल्लाह दिन्छु, एक दुई दिनमा जान्छु भन्छे, तर जाने सुरसारै गर्दिन।
मलाई पनि सानुको ओठको आँसु गायब भएको देख्दा पक्कै पनि त्यसको घर परिवारमा केही समस्या भएको छ जस्तो लाग्छ। म कुरा गर्छु त्योसँग। कहाँ छ त्यो?
कोठामा।
मेरो खोटी कर्म, जहाँ गए नि सुख छैन। घरमा जाऊ भने सासूले दाइजो नलिई आइस् भने घाँटी काट्छु भनेको छ। माइतैमै बसे छिमेकीको कुरा काटैले माइतीलाई बसी नसक्नु भइसक्यो। अब म मर्नुको विकल्प नै छैन जस्तो छ।
बहिनी किन रोएकी? किन रोएकी भनेको?
आज मलाई बुवाको साह्रै याद आयो दाइ। त्यो त हो दाइ।
नरो।
धरम बुवा भइदिएको भए कति चिज माग्नु मन थियो मलाई।
माग्न के चिज माग्नु मन छ? म छु त। जेठो दाइ भनेको पनि बाउ सरह त हो नि। तैँले मागेको चिज म दिइहाल्छु।
बुवासँग माग्न जति सजिलो दाइ भाइ आमासँग माग्न कहाँ हुन्छ र? बुवा भनेको सन्तानको माग्ने आधार हो। हामी त कति अभागी रहेछौँ है दाइ, कति चाँडै बुवा गुमायो।
त पहिला त यस्तो कुरा गर्थेनस् त बहिनी, अचेल के भएको छ?
पराई घर गएपछि बुवाको आवश्यकता महसुस हुँदो रहेछ दाइ। आमाले दाइ भाइले समाधान गर्न नसक्ने समस्या आउँदा नि दाइ बुवाको साह्रै याद आउँदो रहेछ।
स्पष्ट भन्न, के समस्या पर्यो तँलाई? मेरो क्षमताले भ्याएसम्म पुरा गरिदिइहाल्छु नि म। किन रुन्छस् भन् त?
मैले सबै कुरा सुनिसकेँ।
अब पनि झुटो बोलिस् भने तँलाई पाप लाग्छ, पाप। किन रोइरहेस् भन, के छ तेरो समस्या?
या आमा नरुनु न, नरुनु भनेको पहिला मलाई बुवाको याद आयो त्यही भएर मात्र रोगी, अन्यथा नलिनु आमा। आँसु पुछ्नु, बस्नु यहाँ, नरुनु के, केही भएन मलाई, नरुनु आमा।
तँ घर जा बहिनी, तँ घर गइस् भने आमाको मुहारमा त्यसै खुसी आउँछ।
हो, बुवा र दाइमा यही फरक छ। बुवा हुनुहुन्थ्यो भने बस छोरी 2-4 दिन यही घरमा भनेर भन्नुहुन्थ्यो, यसरी तैँले यसरी घर छोडेर जा भन्नुहुन्थेन, बुझिस्?
कस्तो उल्टो उल्टो कुरा गर्छ यो। बिहे गरेर पराई घर गइसकेकी छोरी चेली माइती घरमा धेरै बस्नु राम्रो होइन। समाजले थाहा पायो भने बेइज्जत हुन्छ। माइतीको इज्जतको लागि यति पनि गर्दैनस्? कमसेकम माइतीको इज्जतको पनि ख्याल गर।
म यो घरमा बस्दा तपाईँहरूको बेइज्जत हुन्छ भने म यो घर छोडेर अहिले जान्छु।
छोरी, रिसाएर होइन, खुसीले गएको राम्रो हुन्छ। तेरो दाइले गल्ती बोलेको छैन। मेरो मुटुको टुक्रा।
जता गए नि चोट र पीडा कसरी म हाँसु, यो सास हुन्जेल आस रहन्जेल सबै तिमीलाई मानौ।
आमा र दाइलाई नबताए पनि मलाई त बता न दिदी। तँ किन घर फर्किन मन नगरेकी भन् त? तँलाई त्यो घरमा के समस्या छ? भन्न भनेको। आखिर म पनि एउटा छोरी मान्छे नै हुँ। बिहे नगरे पनि तेरो समस्या त बुझ्न सक्छु होला नि। भन्न दिदी, तँलाई के चिन्ता परेको छ त्यो घरमा भन् त? भन्दिनस्? के समस्या छ? मनको कुरा खुल्यो भने मन हल्का हुन्छ दिदी। भन्न भन्छु। नभन्ने भए नभन्, म त सुत्न जान्छु। Good night.
मैले वास्तविकता नबताउँदा तिमीहरूलाई जति तनाव भएको छ नि, मैले वास्तविकता बताएँ भने तिमीहरूलाई योभन्दा कयौँ गुणा बेसी तनाव हुन्छ। मलाई थाहा छ मेरो समस्या तिमीहरूले समाधान गर्न सक्दैनौ भन्ने, त्यही भएर चुप छु। यदि बुवा हुनुहुन्थ्यो भने म अस्ति नै भनिसक्थेँ। साँचो कुरा नबताई माइतमा बस्दा आफैलाई गाह्रो हुँदैछ। साँचो कुरा बताऊ, माइतीले दाइजो कहाँबाट दिन्छन्? दाइजो नलगी घरमा जाउँ, सासूले मार्छे। म के गरौँ?
जेठान साहब, जेठान साहब, होइन कहाँ जानुभएछ जेठान साहब? सानु, सानु, सानु पनि कहाँ गइछिन्? ए सानु, ए यत्रो बोलाउँदा पनि किन नआएकी त सानु? तिमी ठिक त छौ नि? तिम्रो अँगालोमा बाँधिन पाउँदा मलाई स्वर्ग पुगेको महसुस भइराखेको छ सानु। यतिका दिनसम्म यो अँगालोमा बाँधिन नपाउँदा कति पीडा भएको थियो त्यो मलाई मात्रै थाहा छ। किन रोएकी?
धेरै पछि हजुरको अँगालोमा बाँधिनु पाउँदा खुसीको आँसु झऱ्यो। हिँड्नु जाउँ भित्रै।
हस्, तिमी यो फलफुल ल्याऊ, म जुत्ता खोल्छु। सानु, घरमा त म अरू कसैलाई देख्दिनँ त, कहाँ जानुभएको छ?
बहिनी साथीकोमा गएको थिएँ, आमा र दाइ खोइ कहाँ जानुभयो?
ए
हजुरलाई भोक लाग्यो होला, के खानुहुन्छ?
चुप्पा।
तपाईँ पनि नजिस्किनु न, भन्नु न के के खानुहुन्छ?
होइन, म केही खाँदिनँ, बरु तिमी रेडी भइहाल, म तिमीलाई लिन आएको।
जानी जानी कालको मुखमा म कसरी पसुँ? अब के बहाना बनाउने होला?
जाऊ न, तयार हौ।
4 दिन नभई जान मिल्दैन के? म पर सरेकी छु। मैले हिजो तपाईँलाई फोन गरेर भनेकै थिएँ त, 4-5 दिनपछि म आफै आउँछु भनेर।
केही हुँदैन, हिँड जाऊँ।
यत्रो दिन माइत बसेर नचोकेसम्म आमाले जान दिनुहुन्न के मलाई?
त्यसो हो भने म यहाँ 4-5 दिन चाहिँ कसरी बसौँ त?
तपाईँ यत्रो दिन यहाँ बस्नु पर्दैन के? तपाईँ यहाँ बस्नुभयो भने घरमा बुवा आमालाई टाइममा औषधि खान दिने मान्छे हुँदैन। त्यही भएर तपाईँ जानु, म चोख्यो भने आफै आइहाल्छु नि। जानु त हजुर।
हुन्छ त्यसो भए, म यहाँ बसेर पनि काम छैन। अब अर्कोचोटि आएको बेला जेठानहरूलाई भेट्नु पर्ला। अहिलेलाई म जान्छु।
हुन्छ।
किन रुन्छौ? नरौ, हामी सधैँको लागि छुट्दै छैनौँ। 4-5 दिनपछि फेरि भेट भइहाल्छ नि। अहिले म जान्छु ल। ल बाई सानो।
पनि तपाईसँगै घर जानु मन थियो। यसरी नै सधैँभरि अँगालोमा बेरिनु मन थियो। तर के गर्नु, हजुरकै आमाले गर्दा माइतमा आएर बस्न बाध्य छु।
सानु, म एक्लै घर जानुपर्दा मेरा पाइलाहरू एक पल पनि अगाडि बढ्न मानिराखेका छैनन्, तर पनि जबरजस्ती पाइलाहरू अगाडि बढाउन बाध्य भएको छु। तिमी बिना मैले हरेक पल मरेतुल्य भएर बिताएको छु। अब फेरि 4-5 दिन कसरी प्रतीक्षा गर्ने होला मैले? प्रतीक्षा कसरी गर्ने होला सानु?
आज चाहिँ छोराले बुहारी लिएर आउँछ होला। त्यसले दाइजो लिएर आयो भने त ठिकै छ, दाइजो लिएर आइन भने चाहिँ त्यसको बाह्र बजाउँछु म। के गर्छु मैले जानेको छु। दाइजो लिएर आयो भने त अलिअलि माया त गर्नु परिगयो नि, देखाउनु पनि त पऱ्यो नि अलिअलि। के गर्नु त्यस्तै भयो।
बाबु, तँ एक्लै आएको?
अँ आमा,
बुहारी किन आइन त?
पर सरेकी छे, चोखिएपछि आउँछु रे।
तँ पनि अहिलेको जमानामा आएर पनि यस्तो रूढिवादीको सोच राखेर हुन्छ? खुरुक्क बुहारीलाई लिएर आएको भए हुँदैन थियो?
पर सरेकी छु, चोखिएपछि आउँछु भनी मैले पनि जिद्दी गरिनँ आमा।
ए दलु, त आइस?
अँ बा।
अनि बुहारी किन आइन त?
आमा भनिदिनु त बालाई, म चाहिँ लुगा फेर्नु गएँ।
किन आइन रे बुहारी?
पर सरेकी छे रे, चोकेपछि आउँछु भनेकी छ भन्थ्यो छोरो।
ठिकै छ नि त, यत्रो दिन त माइत बसिहाली। अब भई नभई यो पर सरेको बेलामा किन आउनु पर्यो? चोकिएपछि 2-4 दिनमा आइहाल्छ नि।
सुन्न, म त साह्रै दिगदार भइसकेँ यार। विदेश पनि कति ट्राई गर्नु। अस्ति एउटामा ट्राई गरेको, बल्ल बल्ल भिसा लागेको थियो, त्यो पनि साह्रै महँगो भने। अनि त्यतातिर त म ध्यानै दिइनँ। फेरि अर्कोतिर गएको, हाम्रो लागि खै के हो के हो यार। नेपालमा बसेर पनि काम छैन, साह्रै तनाव भएको छ मलाई त।
चन्द्र, ज्वाइँलाई फोन लगा लगा, सानुलाई लिनु कहिले आउनुहुन्छ सोध्छु।
ल साथी राखेँ ल, अहिले फोन लाउने।
फोन लगा न।
जति फोन लगाए पनि जान मान्ने होइन यो सानो। हेलो ज्वाइँ साहब।
हजुर जेठान साहब, दर्शन।
भाग्यमानी। अनि सानोलाई लिनु कहिले आउनुहुन्छ ज्वाइँ साहब?
म त आज आएको थिएँ नि, हजुरहरू घरमा हुनुहुन्न रहेछ, अनि सानो पनि पर सरेकी रहेछ। 4-5 दिनपछि चोखिएपछि म आफै आउँछु भनिन्, म त फर्किएँ।
हो र ज्वाइँ साहब? ल ल ल, अहिले राखेँ है त म अहिले।
ए हस् जेठान साहब।
हस्। अनि आमा, ज्वाइँ त आएर पनि फर्किसक्नु भएको रहेछ त। बहिनी पर सरेको छ र?
अस्ति मात्रै चोखिएकी, महिनामा दुई दुईचोटि कसरी पर सर्छे?
अनि त्यसले ज्वाइँसँग किन झुटो बोले?
ज्वाइँसँग मात्रै होइन, मसँग पनि झुट्टो बोली त्यसले। यो झुटको पछि केही न केही रहस्य चाहिँ लुकेको छ है बाबु।
यी आँसु।